मिरिक पर्यटन केन्द्रको मिरिक झिल किनारको एक भागमा सहमेन्दु गुराँस उद्यान बनाउने कार्य सुरु भएको छ, जसको थालनी आज एक कार्यक्रममाझ सम्पन्न गरियो। यस अवसरमा मिरिक महकुमा शासक प्रियंका सिंह, मिरिक नगरपालिका अध्यक्ष एलबी राई, मिरिक कृषि विभागका सहनिर्देशक विभूति रिजाल लगायत विभिन्न संघ संस्थाका प्रतिनिधिहरूको उपस्थिति रहेको थियो। एनके समाचार मिरिक संवाददाता मुस्कान खेसाङ राईको यो रिपोर्ट।
यो रोडोडेन्ड्रन पार्कमा हाम्रो लक्ष्य चाहिँ अहिलेलाई चाहिँ 12 भेराइटीको प्लान्ट्सहरू लगाउने हाम्रो।
बराबर।
तर हामी यो मतलब किटान गरेर भन्न सक्दैन, किनभने यो जम्मै नै अब नेचुरल यो पोलिनेसन भएर बनिएको बिरुवाहरू हो कि। त्यही कारणले गर्दा अब different, it may come different varieties of plants क्या, अब हामी त्यो भन्नै सक्दैनौँ अब। तर ओरिजिनली हामीले चाहिँ 12 भेराइटीको चाहिँ लगाएको छौँ। अनि योपालि हामीले 1500 प्लान्ट्स हामी लगाइरहेको छौँ यो पारिवारि है।
हजुर।
र यो चाहिँ विशेष गरी अघि पनि मैले भनेँ है। र यो यहाँनिर गुराँसको उद्यान बनिँदाखेरि चाहिँ एउटा चाहिँ के हुन्छ भन्दाखेरि यहाँको आफ्नै एउटा इकोसिस्टम हुन्छ, आफ्नै प्रकारको। यहाँनिर मान्छेले नदेखेको नदेखेको चराचुरुङ्गीहरू, किरा फट्याङ्ग्रा देख्न सक्छ होइन। यहाँको सोइल इरोजन रोकिन्छ, टुरिस्ट एट्र्याक्सन हुन्छ, रेभेन्यू कलेक्सन हुनसक्छ। र मेरो आफ्नो सोचमा चाहिँ यो चाहिँ के हो भन्दाखेरि एउटा मैले अघि भने सस्टेनेबल इकोनोमिक डेभलपमेन्टको कन्सेप्टमा चाहिँ आधारित छ यो। किनभनेदेखि जब यो पुरा मतलब फुल ब्लुममा आउँछ, पुरा फुल्छ, फुलिसकेपछि यसको उयो नै बेग्लै हुन्छ होइन, रौनक बेग्लै हुन्छ। यहाँनिर अब नाना थरीको टुरिस्टहरू आउन सक्छ। त्यसमा लोकल जुन चाहिँ इकोनोमी छ नि एकदमै बुस्टअप भएर जान्छ र
त्यो पनि हो। अनि सँगसँगै जब यो गुराँस जब फुल्न सुरु गर्छ तब मिरिकमा जुन प्रकारले अहिले पर्यटकहरूको आउने क्रम छ, यसलाई अझ धेरै आउनुमा कतिको सहयोग गर्छ?
एकदमै ज्यादा सहयोग गर्छ। किनभने यो एरियामा रोडोडेन्ड्रन पार्क नै छैन होइन। र यो चाहिँ अब यो व्यापक मात्रामा फुलिसकेपछि मान्छेलाई आनन्द चाहिएको होइन, आनन्दको लागि उनीहरू धेरै टाढोबाट पैसा खर्च गरेर आउँछन् र यहाँनिर उनीहरू क्षणिक भए पनि रमाएर जानु सक्छ। त्यसले गर्दामा यहाँको आर्थिक स्थिति एकदम बलियो हुनसक्छ, यहाँनिर एउटा इम्प्लोइमेन्ट जेनेरेट हुन्छ, यो सोइल इरोजन रोकेर जान्छ। अनि मेरो खास अर्को चाहिँ के भन्दाखेरि सम्पूर्ण मिरिकको मान्छेले नै यो रोडोडेन्ड्रनलाई चाहिँ माया गरोस्, आफ्नो घर आँगनमा रोपोस् है। चाहे फुलेको सिजनमा चाहिँ सम्पूर्ण यो हाम्रो मिरिक नै रातै होस् न, त्यो मेरो एउटा विशेष गरी मेरो इच्छा सदिच्छा भनौँ न अब। Thank you.
यसमा हाम्रो 1500 बिजन लगाउने टार्गेट छ। र 1500 बिजनको मतलब जुन चाहिँ ल्यान्डको छ प्रब्लम र त्यसले गर्दाखेरि 1500 नगरेर हामी 12देखि 1500 लगाउँछौँ हामी यसमा बिजन। र मतलब यो बिजन मतलब आजदेखि चाहिँ स्टार्ट गरिएको छ र 12देखि 1500 चाहिँ हामी बिजन लगाउनलाई तयारी छौँ।
आज त लगाइयो अनि अब अझ लगाउँदै जाने क्रम त जारी नै रहनेछ होइन? तर यसलाई जति पनि लगाएर संरक्षणको लागि चाहिँ के कस्तो पहलहरू चालिने?
अब यसको संरक्षणको लागि हामी म्युनिसिपालिटीको लागि हामीले रोपेको यसको लागि र म्युनिसिपालिटीले दायित्व लिएकोले गर्दाखेरि म्युनिसिपालिटीले यसलाई संरक्षण गर्ने र पहिला जस्तो रोपेर छोड्ने होइन, एउटा डिपार्टमेन्ट बनाएर यसको लागि हामीहरू गार्डहरू मालीहरू पनि हामी दिनु लागि तयारी गरेको छौँ र यसको लागि रोप्नु लागि गार्ड मालीहरू पनि हामी लगाउँछौँ र यसको फेन्सिङहरू र अझै यता गार्डन मात्रै लगायो कि बाटोहरू पनि बनाउँछौँ हामी, फुटपाथ रोडहरू र यसको फेन्सिङहरू पनि गर्छौँ।
हजुर।
अन्त अब एक दुई दिनपछि फेन्सिङहरू पनि हामी स्टार्ट गरेको।
सायदै यो पहाडमा पहिलोचोटि होला गुराँस गार्डन भएको चाहिँ होइन, बनाउने पहल भएको, र यसमा कतिको सक्सेस हुन्छ जस्तो लाग्छ तपाईँहरूलाई?
हजुर, अब यहाँ जुन किसिमको क्लाइमेट छ र मिरिकमा जुन किसिमको गुराँसहरू अन्य जग्गा फुलेको देखिन्छ, मिरिकमा अरू जसले घरहरूतिर लगाएको छ, अलिअलि बारीतिर लगाएको छ र देख्दाखेरि गुराँसहरू फुलेको देख्छौँ र त्यसले गर्दाखेरि जुन किसिमको यहाँको जलवायु छ, यहाँको जुन चाहिँ क्लाइमेट छ र यसले अवश्य नै सुट गर्छ र यसले गर्दाखेरि एउटा मिरिकमा पनि एउटा गुराँस गार्डन होस् ताकि मतलब टुरिस्टहरू आएर पछि आएर गुराँस फुलेको टाइममा आएर गुराँस फुलेको मात्रै हेर्नु लागि आओस् न मान्छे। जस्तो काश्मीरमा चेरीहरू फुलेको हेर्नु जान्छ र मिरिकमा पनि एउटा गुराँस फुलेको हेर्नु आउने एउटा सिजनल एउटा टुरिज्म स्पट होस् भन्ने हामी चाहन्छौँ।
लगभग कति प्रजातिका गुराँसहरू यहाँनिर आज रोपिँदैछ सर?
अहिले उहाँहरूले जो हाम्रो ग्याल्बो सरहरूको जुन चाहिँ यो कमिटीलाई हामीले जिम्मा दिएको छौँ र कमिटीले भन्छ 12वटा मतलब हामीले भेराइटिज ल्याएको छौँ भनेर र नेचुरल मतलब यसमा 12-13 मतलब किसिमको भेराइटिज हुनसक्छ।